साथीहरू नमस्कार, मेरो युट्युब च्यानल रमाइलो कथामा हजुरहरूलाई स्वागत गर्दै आज पनि म एउटा नयाँ कथा लिएर उपस्थित भइसकेको छु। आजको कथा छ आँपको चोरी। यो कथा अकबर र बिरबलको हो। एक दिन एउटा किसानले बिरबलको सभामा आएर गुहार माग्यो, सरकार, सहर बाहिर मैले एउटा आँपको रुख रोपेको छु। 7 वर्षदेखि लगातार त्यसको पालन पोषण गरिरहेको छु। अब त्यो फुल्न थालेको छ। त्यसलाई फुल फुलेको देखेर मेरी छिमेकी रामु त्यो रुख हत्याउन चाहन्छन्। अब यसमा सरकारले नै न्याय दिनु पर्यो। ल अब म के भन्नु, हजुरलाई नै भन्छु भनेर त्यो किसानले भन्यो। अनि बिरबलले भने, ल हुन्छ, भोलि आउनु, त्यसलाई आजलाई जानु, त्यसको कुरा भोलि छिनोफानो गरौँला भनेर पठाइदिए। त्यसपछि बिरबलले पहिलाको छिमेकी रामुलाई बोलाउन पठाए र ऊ त्यहाँ आएपछि त्यसलाई राम्रोसँग सोधखोज गरे। अब त्यसले हात जोडेर रुँदै बिन्ती गर्यो, सरकार नै मेरो बाबा आमा होइसिन्छ, जे उचित हुन्छ त्यही गरिबस्योस्, तर त्यो आँपको रुख मेरो हो र मैले नै 7 वर्षदेखि त्यसलाई मलजल गरी जोगाइरहेको छु। सरकारको शरणमा छु, सरकारले नै रक्षा गरिबक्सोस्। यस्तो अप्ठ्यारो परिस्थिति देखेर बिरबलले त्यस रुखलाई रुढ्ने को रहेछ भनेर उनले रामुलाई सोधे। श्यामुको छिमेकी रामुले भन्यो, एउटा रुङ्वा राखेको छु, म र ऊ दुवै भएर पालै पालो त्यसलाई रुङ्ने गर्छौँ। कुनै किसिमको फैसला सजिलैसित नहुने देखेर बिरबलले त्यस रुङ्वालाई त्यहीँ बस्न लगाएर रामुलाई बिदा दिए। त्यसपछि रामु गएको निकै बेरपछि बिरबलले त्यस रुख पालेलाई भित्र कार्यालयमा बोलाएर अगाडि उभ्याए र लौ साँचो साँचो भन् त, के हो कुरो? जुन आँपको रुखको त रक्षा गर्छस्, त्यो रुखको रामुको हो कि श्यामुको हो भनेर सोधे। पालेले उत्तर दियो, मलाई दुवैजना मिलेर राखेका हुन्। अब बिरबललाई फर्साद पर्यो। अब त झनै कठिनको समस्या आइपर्यो। त्यसपछि बिरबलले ल जा, त बाहिर जा भनेर पठाइदिए। त्यसलाई त्यहाँबाट बिदा दिएर फेरि आफ्नो कामकाजमा अल्मलिए। अड्डा उठेपछि बिरबलले त्यस पालेलाई आफू कहाँ बोलाएर, जा त अहिले पालै पालोसित दुवैको घरमा गएर आँप लुट्न धेरै मान्छेहरू तम्सिएर आएका छन्, यत्तिका मान्छेको विरुद्ध म हेरचाह गर्न सक्दिनँ, हिँड्नुहोस् रक्षा गर्न हिँड्नुहोस् भनी अराए। र त्यो पाले आएपछि त्यसका पछाडि गुप्तचर पनि खटाइएका थिए। त्यसपछि त्यो पाले पहिले सरासर रामुको घरमा गयो र अरे रामु बाबु हिँड्नुहोस्, आँपको रुखलाई धेरैले घेरेका छन्, म मात्र एक्लै रक्षा गर्न सक्दिनँ भनी करायो। संयोगवश त्यतिखेरै रामु घरमा थिएन। त्यसकी स्वास्नीले ल जा अहिले जा, उहाँ आएपछि सुनाइदिउँला भनी पठाए। त्यसपछि पाले फटाफट श्यामुको घर उभियो। त्यहाँ पनि उसले त्यही कुरो दोहोऱ्यायो। श्यामु पनि दैव संजोगले त्यतिखेर घरमा रहन्छ। त्यसकी श्रीमती पनि आत्तिँदै जा जा दौडिहाल गएर अहिले आएपछि म पठाइदिइहाल्छु, गएर भसक सबैलाई बचाएस्, उहाँ आइपुग्ने बित्तिकै म सुनाइदिउँला भनेर त्यसलाई नि फरक्क फर्काइदिए। रामुले राति घरमा आइपुग्ने बित्तिकै त्यसकी श्रीमतीले चौकीदारले भनेको कुरा समाचार सुनाए। अरे यति रातको ज्यान दिन जाओस्, आफ्नै भए पनि त म यति राति जान्न थिएँ भने त्यो त साला अर्काको धन हो त, किन जानु म, को मरिमेटी होस् भनेर भन्यो। बाहिरपट्टि गुप्तचर लुकेर बसिरहेका थिए। रामुले भनेको कुरा सबै त्यसैले सुनिहाल्यो र फटाफट गएर सबै कुरा बिरबललाई सुनाइदियो।
यता श्यामले चाहिँ आफ्नै श्रीमतीबाट पालेले भनेको कुरा सुन्ने बित्तिकै ऊ लाटो रिस उठिए झैँ हेरेर कुइँ कुच्च ठोकिहाल्यो। राति छ, धेरै मान्छेले घेरेका छन् रे, के हो हुने कुरा, भइगयो छाडिदिनुहोस्, को कसलाई के के भइजाला आदि कुराहरूले उसकी श्रीमतीले भन्दा पनि ऊ रोकिएन। छोडिदेऊ, म गइहाल्छु भनेर गई छाड्यो। बिरबलले यहाँ समाचार पनि आफ्नो गुप्तचरद्वारा यथार्थ सुने र वास्तवमा रुख श्यामुकै रहेछ भन्ने उनले अड्कल गरिहाले। अर्को दिन न्यायका लागि दुवै वादी प्रतिवादी रामु र श्यामु अड्डामा उपस्थित भएका थिए। ती दुवैलाई आफ्ना सामु उभिएर बडो गम्भीर मुद्रामा बिरबलले भने, तिमीहरू दुवैजनाको कुरो र कुरुवाको कुरो सुन्दा त के निष्कर्ष निस्कन्छ भने वास्तवमा त्यो रुख त तिमीहरू दुवैजनाको होइन। अहिले लटरम्म आँप फलेको देखेर त्यो रुख सोह्रै आना हत्याउन सजिलो छ र हौसिएका छौ नि त, तिमी मात्रै हौसिएको देखिन्छ त भनेर बिरबलले भने। त्यसकारण पहिले त्यस रुखका सबै आँपहरू टिपेर आधा आधा बाँडिदिने र पछि त्यो सिँगै रुख लडाएर काटकुट पारी आधा आधा दाउरा बाँडिदिने निर्णय मैले गरेको छु। के भन्छौ तिमीहरू, ल भन त भनेर बिरबलले भने। बिरबलको कुरो सुनेर हत्त नपत्त रामुले खुसीका साथ त्यो निर्णय स्वीकार गर्यो। तर श्यामुले चाहिँ अँध्यारो मुख लाएर भन्यो, हजुर बरु रामुलाई नै बक्सियोस्, तर त्यो रुख चाहिँ नढाल्नुहोस्। त्यो रुख काटिएर गर्ल्याम्म ढलेको म हेर्न सक्दिनँ, बिन्ती छ, त्यो रुख चाहिँ नकाटिदिनु होला भनेर बिरबल सामु भन्यो। त्यसपछि दुवैको मुख मुर्दा हेर्दा कुरो सुन्दा आँपको रुखको मालिक श्यामु नै रहेछ भन्ने बिरबलले विश्वास भयो र नजिकैको सिपाहीलाई फटाहा जाली रामुलाई कोरै कोरा हान्दे भनेर आदेश दिए। त्यसले पनि सबैका सामुन्ने रामुले होस हवसै उड्ने गरी चुट्नसम्म चुट्यो। त्यसपछि रामुले भएभरको आफ्नो अपराध सबै बतायो। आखिरमा श्यामुलाई त्यस रुख दिलाई छाड्यो र रामुलाई त्यसको कर्मको फल भोग्न लगायो। त्यस दिनदेखिबाट आफ्नो गल्ती उसले स्वीकार्यो। आइन्दा यस्तो गल्ती कहिले दोहोऱ्याउने छैन भनेर रामुले स्वीकार गर्यो र आफ्नो घरतर्फ लाग्यो। साथीहरू, आजको कथा अकबर र बिरबलको आँपको चोरी हजुरलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।